अब सामाजिक समस्या भनेको के हो भन्ने कुरा त पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। समाजमा आइपरेका समाजलाई चाहिँ हानि नोक्सानी गराउने, समाजका विभिन्न व्यक्तिहरूलाई समस्यामा पार्ने विभिन्न किसिमका चाहिँ कार्यहरू नै सामाजिक समस्या हो। अब यस्ता सामाजिक समस्याहरूमा चाहिँ के के पर्छन् भन्दा धेरैभन्दा धेरै चाहिँ समस्याहरू चाहिँ यसमा पर्न आउँछ। जस्तै कुलतमा पर्नु है, धुम्रपान मद्यपानको सेवन गर्नु, त्यसै गरी चाहिँ चोरी डकैती हत्या हिंसा लुटपाटको बाटोतर्फ चाहिँ मानिसहरू सरिक हुनु, त्यति मात्र नभइकन बाल विवाह गर्नु हैन, चोरी विवाह गर्नु, त्यसै गरी चाहिँ अर्को छ घरेलु हिंसा हत्या जन्य कामहरू गर्नु, त्यति मात्र नभइकन बाल श्रमहरू हुँदै जानु, बाल बालिकामाथि श्रम हुनु हैन, त्यो चाहिँ के हो भने सामाजिक समस्या हो। यस्ता खालका गतिविधिले समाजलाई पूर्ण रूपमा अवन्नतिको बाटोतर्फ चाहिँ लैजान्छ। अर्थात् चाहिँ समाज कहिले पनि विकासको गतिबाट चाहिँ माथि उक्लन सक्दैन, सधैँ तल अवन्नति भने तल उक्लँदो क्रममा हुनुपर्ने ठाउँमा खस्कँदो वा ओर्लँदो क्रममा हुन्छ। यसैले हामीले के कुरा बुझ्नुपर्छ भने सामाजिक समस्या समाजको असाध्यै डरलाग्दो कहाली लाग्दो समस्या हो, जहाँ यस्ता समस्याले सामाजिक समस्याले सारा मानिसहरूको चाहिँ लक्ष्यमाथि अवरोध सिर्जना गर्छ। यी कुराहरूलाई बुझ्दै समाजमा यस्ता खालका समस्या सिर्जना गर्ने बाटोबाट चाहिँ टाढा रहन हामी सबैको कर्तव्य हुन आउँछ। हामी चाहिँ एउटा सच्चा कर्मठ एउटा चाहिँ व्यक्तिको रूपमा हैन, नागरिकको रूपमा स्थापित हुनुपर्दछ। म को हुँ, मैले के गर्नुपर्छ, मेरो समाजप्रति र राष्ट्रप्रतिको जिम्मेवारी के हो भन्ने विषयमा गहन बुझ्दै हैन, गहिरिएर बुझ्दै हामीले चाहिँ यस्ता समस्या निम्त्याउने बाटो रोज्नै हुँदैन। सकारात्मक सोचका साथ सकारात्मक बाटोहरूतर्फ अग्रसर हुनुपर्छ। यसो गर्न सक्यो भने सामाजिक समस्या पक्कै पनि सिर्जना हुँदैन। अब यहाँ सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले के कस्तो भूमिका खेलेको छ भन्ने कुरा यहाँ आएको छ। अब सामाजिक समस्या हैन, यस्ता खालका समस्याहरू चाहिँ समाधान गर्नको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण धेरैभन्दा धेरै चाहिँ भूमिकाहरू खेलेको देखिन्छ। जस्तै अब चोरी, समाजमा हुने गरेका चोरी, डकैती, हत्या, हिंसा जस्ता अपराधजन्य कार्यहरूलाई चाहिँ हटाउन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेको भेटिन्छ। त्यति मात्र होइन, बाल श्रम है, अब बाल बालिकामाथि गरिने विभिन्न किसिमका श्रमलाई रोक्नको लागि पनि बाल अधिकारको सुनिश्चित गर्दै बाल श्रमको चाहिँ अन्त्य गर्नको लागि पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले महिला र पुरुष बीचमा चाहिँ सामाजिक एउटा चाहिँ न्यायको वातावरण सिर्जना गर्न पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी हैन यी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यहाँ हैन भ्रष्टाचारका गतिविधिलाई चाहिँ रोक्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको भेटिन्छ। भ्रष्टाचारको अन्त्य गरी सुशासनको चाहिँ एउटा वातावरण, सुशासन तथा पारदर्शिताको चाहिँ वातावरण सिर्जना गर्न पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ है। अब यहाँ यसै कुरालाई मैले अघिल्लो पाठहरूमा भनिसकेको छु। अब भने म यो सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका शीर्षकको पाठका अभ्यासतर्फ चाहिँ लाग्छु। तपाईहरू ध्यानपूर्वक हेर्दै जानुहोस् है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यस्ता खालका सामाजिक समस्या न्यूनीकरणका लागि सचेतना वृद्धि, गरिबी निवारण, शिक्षा मार्फत चाहिँ समाजमा परिवर्तन, सामाजिक सुधारमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। अब यसको अभ्यास है त कमा एकमा अभ्यास भनेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा कस्तो योगदान पुर्याएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा निकै नै ठुलो महत्त्वपूर्ण भूमिका निभाएको छ वा पुर्याएको छ है। विशेष गरी यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनले बाल अधिकारलाई सुनिश्चित गर्ने एउटा महत्त्वपूर्ण बाटो चाहिँ अवलम्बन गरेको छ। नेपालमा बालबालिकामाथि गरिने विभिन्न किसिमका श्रमको चाहिँ अन्त्यका लागि है, बाल श्रमको अन्त्यका लागि यहाँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको छ है। नेपालमा चाहिँ के हो भन्दा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कस्तो खालको चाहिँ कार्य गरेको छ, योगदान पुर्याएको छ भन्दा नेपालमा विभिन्न किसिमका चाहिँ क्षेत्रमा बसोबास गर्ने विभिन्न किसिमका चाहिँ भाषा, धर्म, सम्प्रदायका मानिसहरूका बाल बालिकाहरूलाई चाहिँ श्रममा चाहिँ खटाइएको भेटिन्छ र यस्तो खालको बालकको हक अधिकारलाई चाहिँ वञ्चित गराएर बाल बालिकाहरूलाई श्रममा लगाउने, बाल शोषण हुने, बाल श्रममा चाहिँ लाग्न अर्थात् चाहिँ बाल बालिकाले चाहिँ श्रम गर्न चाहिँ बाध्य बनाउने यो खालको स्थितिलाई अन्त्य गर्नको लागि चाहिँ नेपालमा बाल अन्तर्राष्ट्रिय श्रम सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैगरी विभिन्न किसिमका श्रमिक मजदुरहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि पनि यो अन्तर्राष्ट्रिय सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब जो मजदुरको रूपमा काम गर्छ, जो चाहिँ के त भने हैन ज्यालाबन्दीमा काम गर्छ र तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ परिश्रम, पारिश्रमिक, ज्याला काम गरे अनुसारको पाउनुपर्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा साथ सहयोग भूमिका चाहिँ यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गरेको छ। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ संयुक्त है, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एउटा चाहिँ संस्था हो है। यो कुरा चाहिँ भाइ बहिनीहरू तपाईहरुले बुझ्नुपर्छ है। अन्तर्राष्ट्रिय श्रम सङ्गठन के हो भन्दा संयुक्त राष्ट्र सङ्घको चाहिँ विशिष्टीकृत एउटा चाहिँ संस्था हो, जहाँ सबै खाले श्रमको चाहिँ उचित मूल्याङ्कन हुनुपर्छ भन्ने काम हैन, मजदुरहरूको श्रमिकहरूको चाहिँ पारिश्रमिक राम्रोसँग उचित रूपमा पाउनुपर्छ भन्ने चाहिँ यसले चाहिँ एउटा सिद्धान्तलाई अवलम्बन गर्दै श्रम हैन, श्रम अनुसारको चाहिँ काम गर्ने अर्थात् चाहिँ श्रमको पारिश्रमिक उचित दिने, श्रमिकहरूलाई चाहिँ सम्मान गर्ने, श्रमिकलाई चाहिँ हैन ज्यालाबन्दीमा चाहिँ अप्ठ्यारो स्थिति नपारिदिने महत्त्वपूर्ण काम यसले चाहिँ गर्दै आएको छ। अब यो नेपालमा विशेष गरी बाल बालिकाको चाहिँ श्रममा चाहिँ यसले ध्यान दिएको छ। बाल श्रमबाट चाहिँ मुक्त गराउने, बाल बालिकाको अधिकारलाई सुनिश्चित गराउने, बाल बालिकालाई चाहिँ शोषणबाट मुक्त गराउने, बाल बालिकालाई चाहिँ कुनै पनि किसिमबाट चाहिँ आफ्नो पढ्ने हैन लेख्ने त्यो चाहिँ कलिलो उमेरमा पढ्ने लेख्ने नै वातावरण सिर्जना गर्ने, श्रमबाट चाहिँ टाढा गराइदिने, श्रमबाट चाहिँ मुक्त हैन गराउने वातावरण चाहिँ यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनले गरेको छ। भाइ बहिनीहरू तपाईहरू यो कुरा राम्ररी बुझ्नुहोस्। अब भाइ बहिनीहरू म यहाँ दुईमा गएँ। दुईमा के भनेको छ भने प्रश्न नम्बर 2, ट्रान्सपरेन्सी इन्टरनेसनलका कार्यहरू उल्लेख गर्नुहोस् भनिएको छ। अब यो ट्रान्सपरेन्सी इन्टरनेसनलका चाहिँ कार्यहरू उल्लेख गर्नुहोस् रे है। यो ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको के हो त्यसको विषयमा सर्वप्रथम भाइ बहिनीहरूले जान्नुपर्ने हुन्छ र यसका कार्य के के हुन् भन्ने विषयमा त्यसपछि उल्लेख गर्नुपर्छ। अब यो ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो है। यो चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1993 मा भएको थियो है। 1993 को चाहिँ मे महिनामा यो ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ स्थापना भएको थियो। अब यसको मुख्य काम भनेको भ्रष्टाचारको अन्त्य गर्ने, कुनै पनि देशमा हुने गरेका है अब भ्रष्टाचार है, विशेष गरी चाहिँ हाम्रो चाहिँ शासकहरूले हैन देश चलाउने चाहिँ राज्यका उच्च पदमा रहेका शासनको चाहिँ हात अर्थात् सत्ता आफ्नो हातमा रहेका शासकहरूले अर्थात् शासकसहित देशका विभिन्न भूभागमा विभिन्न व्यक्तिहरूबाट हुने गरेका विभिन्न किसिमका चाहिँ भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ यो संस्था स्थापना भएको हो है। यसको मूल उद्देश्य ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्य कार्य भनेको, मुख्य काम भनेको भ्रष्टाचारको चाहिँ उन्मूलन गर्ने है, सारा देशभरि हुने गरेका है स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म अर्थात् देश विदेशको आफ्नो चाहिँ देशका चाहिँ शासन विधान अनुसार नीति नियम अनुसार हैन गर्ने विभिन्न चाहिँ के त भने कार्यहरूमा नीति नियम अनुसार गरिने विभिन्न कार्यहरूमा हुने गरेका विविध भ्रष्टाचारजन्य कामहरूलाई चाहिँ नियन्त्रण गर्ने अर्थात् चाहिँ अन्त्य गरी समाजमा अर्थात् सिङ्गो राष्ट्रमा सुशासन तथा पारदर्शिताको वातावरण सिर्जना गर्ने, उत्तरदायित्वका साथ चाहिँ आफ्ना जिम्मेवारीहरू पुरा गर्नु भनेर चाहिँ यसले चाहिँ एउटा महत्त्वपूर्ण काम गर्दै आएको छ है। अब पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्नुभयो। यहाँ यो एकपटक म यसलाई फेरि भन्छु, ट्रान्सपरेन्सी इन्टरनेसनलका कार्यहरू उल्लेख गर्नुहोस् भन्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनल एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1993मा मे महिनामा भएको थियो। यसको स्थापनाको मुख्य उद्देश्य भनेको भ्रष्टाचारको अन्त्य गर्ने, सारा देशमा हुने गरेका सम्पूर्ण किसिमका चाहिँ भ्रष्टाचारहरू अन्त्य गर्दै सुशासनको चाहिँ व्यवस्था ल्याउने, पारदर्शिता कायम गर्ने, हरेक व्यक्तिले आफ्नो उत्तरदायित्व वहन गर्ने है। अब यो घुस लिने दिने हैन, चलखेलको चाहिँ अन्त्य गर्ने, सामाजिक अर्थात् चाहिँ धार्मिक, सांस्कृतिक, जातीय हरेक क्षेत्रमा चाहिँ सुशासनको कायम गर्दै सारा मानिसलाई चाहिँ एउटा सुखको सास फेर्ने वातावरण सिर्जना गर्नु, जीवनको चाहिँ एउटा निश्चित गन्तव्यलाई चाहिँ सहज रूपमा खुसीका साथ पुरा गर्ने त्यो खालको चाहिँ आनन्दको चाहिँ वातावरण सिर्जना गर्नु यो ट्रान्सपरेन्सी इन्टरनेसनलको महत्त्वपूर्ण कार्यहरू हो है। यति भन्नुभयो भने तपाईहरुले राम्रोसँग चाहिँ के त भने अब के त मार्क्स अर्थात् चाहिँ तपाईहरुको मूल्याङ्कन राम्ररी गर्न सकिन्छ। यो चाहिँ सिलसिला मिलाएर लेख्नुहोस्, मैले यसलाई मौखिक रूपमा नै भनेको छु। अब भने म प्रश्न 3 तर्फ लाग्छु। अब प्रश्न नम्बर 3 भाइ बहिनीहरू, यहाँ प्रश्न नम्बर 3 मा के भनेको छ भने संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस् भनिएको छ। अब संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस् रे। यसको मुख्य काम के हो रे? संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको चाहिँ प्रमुख कार्यक्षेत्र कामहरू के हो भनिएको छ। अब यसको मुख्य काम है, अब संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष चाहिँ संयुक्त राज्य अमेरिकाको चाहिँ न्युयोर्कमा स्थापना गरिएको छ है। यो संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको चाहिँ हैन कार्यालय अर्थात् यसको स्थापना संयुक्त राष्ट्र अमेरिका, संयुक्त राष्ट्र है अमेरिकाको चाहिँ न्युयोर्कमा स्थापना गरिएको छ है। यसको कार्यालय, प्रधान कार्यालय संयुक्त राष्ट्र अमेरिकाको चाहिँ न्युयोर्कमा छ। यो चाहिँ सन् चाहिँ 1969मा चाहिँ यसको स्थापना भएको हो। अब यसको मुख्य कार्यक्षेत्र भनेको प्रजनन सम्बन्धी हेरफेर गर्ने अनि स्वास्थ्यमा विशेष ख्याल गर्नु हो है। कुनै पनि व्यक्तिको चाहिँ प्रजनन अवस्थालाई चाहिँ विशेष ख्याल गर्ने, प्रजनन स्वास्थ्य बारेमा चाहिँ सूचनामूलक विभिन्न किसिमका जानकारीहरू ल्याउने, त्यसैगरी स्वास्थ्य स्थिति बारेमा चाहिँ हेरफेर, मानिसहरू स्वस्थ हुनुपर्छ हैन, अनि प्रजननमा चाहिँ दक्ष नभएसम्म विवाह अर्थात् चाहिँ यस्ता प्रजनन कुनै पनि किसिमका चाहिँ कामहरू गर्नु हुँदैन भन्ने एउटा विश्वव्यापी मान्यताका साथ स्थापना भएको, विश्वका मानिसहरूलाई चाहिँ एउटा चाहिँ यसमा सचेत गराउँदै प्रजनन र स्वास्थ्य अवस्थाबारे चाहिँ विश्वका मानिसहरूलाई चाहिँ सचेत गराउँदै विश्वमा चाहिँ एउटा स्वस्थ व्यक्ति है, स्वस्थ व्यक्ति सबै हुने एउटा चाहिँ वातावरण सिर्जना गर्ने यसको मूल ध्येय वा चाहिँ कार्यक्षेत्र हो है। विश्वका सम्पूर्ण मानिसहरू स्वस्थ हुन्, खुसी रहन्, स्वस्थ उमेरमा चाहिँ बच्चा जन्माउन् र त्यही अनुसारको चाहिँ बच्चाहरू पनि स्वस्थ नै रहन् भन्ने, रोग नलागोस्, सबैले चाहिँ के त भने सुख आनन्दसँग चाहिँ जीवन बिताउन् भन्ने एउटा मान्यताका साथ चाहिँ यो संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषले चाहिँ महत्त्वपूर्ण काम गर्दै आएको छ। अब अझै म एक दुईवटा कुरा थप्छु। अब यो संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको चाहिँ प्रमुख कार्य भनेको पक्कै तपाईँहरूले बुझिसक्नुभयो। अब यो संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको चाहिँ कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा छ, यो कुरा बुझ्नुपर्छ। अनि त्यसपछि यसको चाहिँ स्थापना सन् 1969 मा भएको हो र यसको प्रमुख काम भनेको संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको प्रमुख कार्य भनेको प्रजनन स्वास्थ्य र मातृ स्वास्थ्यका विषयमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा चाहिँ हैन चेतना जगाउने काम चाहिँ यसले गर्दै आएको छ है। प्रजनन उमेरका कुनै पनि व्यक्ति हैन प्रजनन योग्यता अर्थात् चाहिँ क्षमता प्रजनन रूपमा चाहिँ योग्य नभएसम्म उसलाई चाहिँ त्यस्ता प्रजनन हैन प्रजनन स्वास्थ्य सम्बन्धी असर गर्ने काममा सरिक गराउनु हुँदैन। उमेर पुगिसकेपछि मात्र विवाह हुनुपर्छ हैन। उमेर नपुग्दै बाल विवाहको समस्या हैन, बाल विवाह हुने गरेका यस्ता समस्याहरू हट्नुपर्छ। बालबालिका चाहिँ स्वस्थ हुनका लागि र कुनै पनि व्यक्तिले दीर्घ जीवन चाहिँ बाँच्नका लागि उसको प्रजनन स्वास्थ्यमा चाहिँ मजबुत भइसक्नुपर्छ, अनि मात्रै उसले अब दीर्घ जीवन बाँच्छ र दीर्घ जीवन बाँच्ने भइसकेपछि उसका सम्पूर्ण उद्देश्यहरू पुरा हुन्छ। अब व्यक्तिको सम्पूर्ण उद्देश्य पुरा हुनु भनेको राष्ट्रको पनि उद्देश्य अर्थात् विकास निर्माणका कामहरू हुनु हो भन्ने चाहिँ मूल मान्यता यसले राख्दै आएको छ। त्यति मात्र नभई मातृ स्वास्थ्य, आमाको स्वास्थ्य कुशल हुनुपर्छ। आमालाई चाहिँ रोग लाग्ने किसिमका चाहिँ कुनै पनि व्यवहारहरू गरिनु हुँदैन। स्वस्थ एउटा चाहिँ मातृ अवस्था हुनुपर्छ भन्ने मूल मान्यताका साथ यसले विश्वका सम्पूर्ण मानिसहरूलाई चाहिँ चेतनामूलक स्वास्थ्य सम्बन्धी, प्रजनन स्वास्थ्य र मातृ स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण काम गर्दै आएको छ। शिक्षाको चाहिँ हैन विकास हुनुपर्ने, शिक्षाका माध्यमबाट चाहिँ चेतनाको चाहिँ मानिसहरूमा चेतना वृद्धि गर्नुपर्ने। चेतनाको कारणबाट जब मानिसमा चाहिँ चेतना आउँछ, चेतना आएपछि चाहिँ उसले चाहिँ आफ्नो स्वास्थ्य बुझ्छ, स्वास्थ्य हुँदाहुँदै समग्र समाज राष्ट्रको चाहिँ एउटा चाहिँ अवस्थाबारे बोध गरेर बुझेर उसले चाहिँ सकारात्मक सोचका साथ समग्र राष्ट्रको विकास हुने काम गर्छ भन्ने चाहिँ यसको मूल मान्यता हो, यसको मूल कार्यक्षेत्र हो है। अब भाइ बहिनीहरू, यी कुराहरूलाई तपाईहरूले सिलसिला मिलाएर लेख्नुहोस् है। प्रजनन स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ र मातृ स्वास्थ्यमा पनि विशेष ख्याल गर्नुपर्छ भन्ने यसको मूल नारा हो। अब यसका लागि चेतना अर्थात् चाहिँ आफूले जानेका चेतना, शिक्षा हैन, विभिन्न किसिमका चाहिँ चेतनशील कार्यहरू, अभिमुखीकरण कार्यहरू। चेतना भनेको जो चाहिँ प्रजनन स्वास्थ्यका बारेमा, प्रजनन स्वास्थ्यको बारेमा परवाह गर्दैन, कम उमेरमा विवाह गर्छ र भोलिको दिनमा पर्ने समस्याबारे वास्ता गर्दैन, अनि मातृ स्वास्थ्य, आमाको स्वास्थ्यबारे पनि ख्याल गर्दैन हैन। त्यस्तो व्यक्तिहरूका लागि चाहिँ हामी सचेत हुनुपर्छ भन्ने चाहिँ एउटा मूल मान्यता यसले अघि सारेको छ। यी कुरालाई ध्यान दिनुहोस् है भाइ बहिनीहरू। अब यो कुरा तपाईहरूले मैले मौखिक रूपमा भनेको छु, यसलाई मैले मौखिक रूपमा वर्णन गरेको छु, यसैलाई तपाईहरूले सिलसिला मिलाएर लेख्नुहोस्।
अब यस पाठमा भएका महत्त्वपूर्ण अभ्यासहरू यति नै हुन्।